मध्यरातमा घरमा कोही 81 बिरामी पर्यो, अत्तालिँदै गाडी खोज्ने, अस्पतालको बेड खाली छ कि छैन भनेर चिन्ता लिने र ट्राफिक जाममा फस्ने डर, यी सबै भोगाई अब इतिहास बन्दैछन्। किनकि यदि तपाईँ ललितपुर महानगरवासी हुनुहुन्छ भने आपतकालीन अवस्थामा अस्पताल जानु पर्दैन, अस्पताल आफै तपाईँको घर दैलोमा आउनेछ। नमस्कार दर्शकवृन्द, म प्रकाश ओली। नागरिकको स्वास्थ्यलाई सर्वोच्च प्राथमिकतामा राख्दै ललितपुर महानगरपालिकाले स्थानीय सरकारको इतिहासमा एउटा अभूतपूर्व र युगान्तकारी कदम चालेको छ। आउँदो साउन 1 गतेदेखि महानगरका नागरिकले बिरामी पर्दा अस्पताल धाउनुपर्ने बाध्यताको पूर्ण रूपमा अन्त्य हुँदैछ। अब आपतकालीन अवस्थामा महानगरको पैसा नलाग्ने टोल फ्री हटलाइन नम्बर 1131मा डायल गरे लगत्तै डाक्टर, नर्स र जीवन रक्षक औषधि सहितको सुसज्जित एम्बुलेन्स सिधै तपाईँको आँगनमा आइपुग्नेछ। सम्भावित प्राविधिक चुनौतीहरूलाई चिर्दै साउनको पहिलो दिनबाटै यो सेवा सञ्चालनमा ल्याउने महानगरको दृढ अठोटले अहिले नागरिक स्तरमा ठुलो उत्साह जगाएको छ। यस नवीन र अत्याधुनिक स्वास्थ्य अभियान अन्तर्गत महानगरले दुईवटा एम्बुलेन्सलाई घुम्ती अस्पतालकै रूपमा हरदम तयारी अवस्थामा राख्नेछ। विपदको घडीमा 1131मा घन्टी बज्नासाथ सरकारद्वारा सिफारिस गरिएका अत्यावश्यक औषधि र अत्याधुनिक उपकरण सहितको स्वास्थ्यकर्मीको टोली द्रुत गतिमा बिरामीको घरमा पुग्नेछ।
हाम्रो ललितपुर महानगरपालिकाको 9 नगरसभाबाट यो डाक्टर सहितको एम्बुलेन्स सेवा ललितपुर नगरभित्रमा चाहिँ हामीले उपलब्ध गराउने भनेर हाम्रो चाहिँ निर्णय भयो। सोही अनुसारले चाहिँ हामीले अब यो श्रावणको 1 गते देखि चाहिँ हामी यो काम अगाडि बढाउन गइरहेका छौँ। ललितपुर महानगरपालिकाको 1131 नम्बरको हटलाइन दस्तुर नलाग्ने टेलिफोन व्यवस्थापन गरेका छौँ। त्यसमा फोन गरेपछि हामी यहाँ चाहिँ दुईटा एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्छौँ। त्यो दुईटा एम्बुलेन्समा चाहिँ डक्टर, नर्स अनि नेपाल सरकारले प्रेसक्राइब गरेको औषधिहरू र त्यसमा चाहिँ मेडिकल इन्स्ट्रुमेन्टहरू, डक्टरको इन्स्ट्रुमेन्टहरू हामी त्यसमा राख्छौँ र खबर पाएपछि हामी चाहिँ घर घरमा गएर हामी चेकअप गराउँछौँ।
Extreme Energy Drink.
चिकित्सकले घरमै स्वास्थ्य परीक्षण गर्नेछन् र सम्भव भएसम्म त्यहीँ उपचार गर्नेछन्। यदि बिरामीको अवस्था जटिल भई विशेषज्ञ अस्पतालमै लैजानु पर्ने अवस्था आएमा तपाईँले आत्तिनु पर्दैन। त्यही उपस्थित चिकित्सकले पाटन अस्पताल, वीर अस्पताल वा शिक्षण अस्पताल जस्ता सुविधा सम्पन्न रिफरल अस्पतालहरूमा पूर्व जानकारी गराउनेछन्। त्यसपछि सुरक्षित रूपमा बिरामीलाई अस्पतालको बेडमै पुर्याउने सम्पूर्ण प्रबन्ध सोही टोलीले मिलाउनेछ। सबैभन्दा सुन्दर पक्ष के छ भने यो सेवा केवल ललितपुरका रैथाने नागरिकहरूका लागि मात्र सीमित छैन। ललितपुर महानगरपालिकाभित्र बस्ने जो कोहीले सुविधा लिन सक्छन्। नगर प्रमुख चिरीबाबु महर्जनका अनुसार यो सेवा अत्यन्तै समावेशी र फराकिलो छ। जीपीएस मार्फत पहिचान गरिएका 87,000 घरधुरी र 2078 सालको जनगणना अनुसारका 2,94,000 आवासीय जनसङ्ख्याले त यो सुविधा पाउने नै छन्। यसका साथै महानगरका 29 वडाभित्र बसोबास गर्ने सम्पूर्ण अस्थायी बासिन्दा तथा व्यापारिक समुदायले समेत यो सुविधा समान रूपमा उपभोग गर्न पाउनेछन्। अर्थात् ललितपुर महानगरको भौगोलिक सीमाभित्र रहेको जो कोहीले पनि आपतका बेला यो सञ्जीवनी सेवाको पूर्ण रूपमा लाभ लिन सक्नेछन्।
तर यहाँ चाहिँ अब बिजनेस पपुलेसन राख्यो भनेदेखि चाहिँ यो सङ्ख्या धेरै बढ्छ। यो चाहिँ पुरा जनसङ्ख्याको लागि ललितपुर महानगरपालिकामा अहिले मैले अघि निवेदन गरेँ 2,94,000 जनसङ्ख्या छ र यो त यहाँको रैथाने जनसङ्ख्या हो। त्यो बाहेक पनि अरू यहाँ बस्न आइराखेका अन्य देशवासीलाई पनि हामी चाहिँ हाम्रो महानगरको 29 वडाभित्रमा चाहिँ हामी यो सेवा प्रवाह गर्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नागरिकलाई सहज र निर्बाध सेवाको प्रत्याभूति दिलाउन महानगरले प्रविधिको उच्चतम प्रयोग गरिरहेको छ। विपद जोखिम न्यूनीकरण व्यवस्थापन अन्तर्गत नगर प्रहरीद्वारा सञ्चालित 1131 हटलाइनमा एकैपटक धेरै कल आउँदा फोन व्यस्त नहोस् भनेर बहुलाइन प्रणाली जडान गरिँदैछ। यसअघि नै 23वटा विभिन्न सेवाहरू प्रवाह गर्दै नागरिकको विश्वास जितिसकेको सतर्कता एपसँग समेत यो नयाँ प्रणालीलाई जोडिनेछ। आपतको बेला कुनै पनि नागरिकले गरेको फोन कल अनुत्तरित नरहोस् भनेर पर्याप्त जनशक्ति सहितको सोधपुछ कक्ष निर्माण गरिएको नगर प्रमुख महर्जनले स्पष्ट पारेका छन्।
लगभग 23वटा कामको निमित्त 1131ले चाहिँ सेवा प्रवाह गर्दै आइरहेकोमा अब यो 1131मै फेरि यो प्रडक्ट पनि यसैमा पर्न गयो। तर यसमा चाहिँ हाम्रो प्रक्षेपण चाहिँ के त भन्दाखेरि धेरैभन्दा धेरैले चाहिँ यो सेवा लिन्छ, एउटै नम्बर भयो भने गाह्रो पर्छ। तसर्थ 1131मा चाहिँ हामी मल्टिपल लाइनहरू हामी चाहिँ जोड्छौँ। त्यसले गर्दाखेरि तपाईँसँग कुरा गर्दै गर्दा 1131 बिजी भयो भनेर उहाँले चाहिँ कुरा गर्न नपाउने भन्ने चाहिँ हुँदैन। त्यो घन्टी बज्छ, बज्दाखेरि हाम्रो चाहिँ नगर प्रहरी लगायत त्यहाँ चाहिँ रिसेप्सनमा थुप्रै मान्छेहरू बस्छन् र उहाँहरूले चाहिँ त्यो प्रत्येक टेलिफोन चाहिँ पिकअप गर्न सजिलो पर्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
शिक्षा, स्वास्थ्य र रोजगारी सिर्जनालाई आफ्नो प्रमुख मार्गचित्र बनाएको ललितपुर महानगरपालिकाको यो कदम स्वास्थ्य क्षेत्रमा गरिएको एउटा क्रान्तिकारी अभ्यास हो। यसले नागरिकलाई शासक होइन सेवक सरकारको अनुभूति गराएको छ। ललितपुर महानगरले सुरु गरेको यो होम केयर एम्बुलेन्स सेवाले देशभरका अन्य स्थानीय तहहरूका लागि समेत सुशासन र जनमुखी सेवाको एउटा उत्कृष्ट र अनुकरणीय नमुना प्रस्तुत गरेको छ। तपाईँलाई ललितपुर महानगरपालिकाको यो कदम कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।